प्रणाम महादेव, प्रणाम श्रीकृष्ण, प्रणाम युधिष्ठिर, प्रणाम पाण्डव भनेर महादेवी समुद्रमा बिस्तारै विलीन हुनुहुन्छ। अनि वरिपरिका खरबौँ राक्षसहरू अनि राक्षसको नायिके रावणलाई फु गरेर निलो रङको रूपमा परिणत गरेर समुद्रमा विलीन गराउनुहुन्छ। अनि भीमले हेर्छ अहिलेसम्मको कोलाहल, समुद्र एकाएक पानीमा मात्र परिणत हुन्छ। ढुङ्गा समुद्रबाट जमिनमा टेक्छ अनि देख्छन् कि पुरै संसार अलग रूपमा। मैदानमा जानु अगाडि को त्यो संसार, उनीहरूको दुनियाँ र फर्केर आइसकेपछिको उनीहरूको दुनियाँ, त्यहाँ चल्ने हावा पनि निर्मल, निश्चल, स्वच्छ, पवित्र। त्यहाँ उड्ने चराहरू पनि एउटै गतिमा बथानको रूपमा एउटै समूहमा आकाशमा उडेका, बस्दा पनि चौरमा सँगै घेरा लगाएर बसेका। अनि फुलहरू हेर्छन्, पुरै रङ्गी बिरङ्गी फुलहरूले सजिएका मनमोहक दृश्य, अनेक लटरम्म फलेका फलफुलहरू, विभिन्न रङ रूपका फलफुलहरू बाटोमा हिँड्दा दुईटा हातले समाउँदा एउटा हातमा अङ्गुर, अर्को हातमा स्याउ टोक्दै बाटोको यात्रा, टोक्दै चौरको यात्रा, टोक्दै फुलबारीको यात्रा। त्यहाँ दौडिने जनावरहरू, बासनादार हरिण, मृग, चिची चराउने मयूर, डाँफे अनि आकाशमा गुन्जिएका शान्तिका प्रतीक परेवा अनि अगाडि केही कदम बढेपछि देखिने हराउने अनेक रूप रङ्गका माछाहरू पानीमा नाचिरहेका। भीम पनि छक्क पर्छ।
युधिष्ठिर, अर्जुन, नकुल, सहदेव सबैजना पनि त्यो चमत्कार, त्यो चकित दृश्यले मनमोहित हुन्छन्। अनि त्यही फुलबारीमा, ढुङ्गेधारामा पानी खाँदै अर्जुनले भगवान कृष्णलाई सोध्छ, हे भगवान, यो कर्म भन्ने चिज के रहेछ? भगवान श्रीकृष्णले भन्नुहुन्छ, अब हामी यो मैदानबाट पनि चाँडो आयौँ, तर एकदमै डरलाग्दो बाटो आयौँ। त्यही हुनाले हामी अब केही समय आराम पनि गर्नुपर्छ। म चाहिँ तिमीलाई 2-3 मिनटमा चाहिँ अब यो कर्म के रहेछ बताउँछु, अनि म पनि गएर आराम गर्छु। यो धेरै लामो रह्यो यात्रा। भगवान् श्रीकृष्णले बताउनुहुन्छ, कर्म भनेको तिमीले जन्मेदेखि फेर्ने सासका तरिका, बोल्ने बातका तरिका, चाल्ने लातका तरिका, खाने भातका तरिका सबै ब्रह्माण्डले लेखा जोखा राखेकै हुन्छ। यो होइन कि जीवनमा राम्रो गर्दैमा, राम्रो हुँदैमा सधैँ बाटो सुन्दर नै हुन्छ, तर सत्य सधैँ अटल हुन्छ। सत्यको बाटो पहिचान्न समय, लामो समय लाग्छ, तर सत्य अमर हुन्छ। मान्छेको यात्रामा तलमाथि समयको वेग अनुसार हुन्छ, उज्यालो अँध्यारो आउँछ जान्छ, तर सत्य यो हावामा, यो प्रकृतिमा तिमीले बोलेका तिम्रा निर्दोष कठोर सबै बाणीहरू ऊर्जाको रूपमा मिश्रित भएर उड्ने गर्छ, बग्ने गर्छ। आकाशमा, बाफमा मिश्रित हुन्छ, जमिनमा झर्छ, पानी पर्छ, भिजिन्छ। मेरो मतलब यो हो कि छोटकरीमा तिमीलाई बताउन खोजेको कि यो ब्रह्माण्डले तिम्रो सोच के छ, तिमी कसरी सोच्छौ, तिमी कुन सोचको मान्छे हो, त्यही सोच अनुसार हिँडेको छौ कि छैनौ, त्यो सबैको मूल्याङ्कन गर्छ र त्यही मूल्याङ्कन अनुसार चल्छ। र अर्जुन आफ्नो बाण धनुबाट पछाडि राख्छ र सबैजना आफ्नो कार्यक्षेत्रतिर उन्मुख हुन्छन्।